नमस्कार सबैलाई नमस्कार छ। म ज्ञनेन्द्र शाही। अघि मैले भर्खरै एउटा सानो भिडियो ब्लग तपाईलाई सेयर गरेको छु र आज हामी यो सम्बन्धमा पढाइ गर्नेछौँ। हामीले एमसीसी भनेको के हो वास्तवमा, यो एमसीसी के हो पहिलो कुरा, र सूचना तथा प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक के हो, यो दुईवटा कुरामा आज हामी स्पष्ट तपाईलाई जानकारी गराउनेछौँ। सर्वप्रथम त पहिला हामी यो जति पनि देश विदेशमा छरिएर बसेका साथीहरू र नेपालभित्र बस्नुभएका साथीहरूलाई मेरो आग्रह छ, यो एमसीसी को बारेमा यो भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिन अनुरोध गर्दछु, किनकि नेपालको प्रत्येक नागरिकले, प्रत्येक नेपालीले यसभित्र बनेका सम्बन्ध र यसको बारेमा बुझुन्। नेपालको कुनै पनि यस्तो नागरिक नहोस् जुन नागरिकले यो प्रविधि, सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा नबुझुन्। प्रत्येकले बुझ्नुपर्छ, प्रत्येकले सजिलै बुझ्नुपर्छ, सहज रूपमा बुझ्नुपर्छ। त्यसका लागि आज हामी सामाजिक सञ्जालको सहारा लगिरहेका छौँ। यो मैले किन गर्नुपर्ने भयो, केका लागि गर्नुपर्ने भयो भन्ने कुरा तपाईँलाई उठ्न सक्छ। अहिले के भयो भने अधिकांश नागरिकलाई यी दलहरूले र यी नेताहरूले र यी सरकारले यो बुझाइएको छैन। उनीहरूले जे भने त्यही मान्न बाध्य पारेका छन्। त्यही भएको हुँदा मैले यसको कानुनी पाटो र यो के हो, यो किन आवश्यक छ र अमेरिकाको त्यहाँभन्दा पछाडिका उद्देश्यहरू म प्रष्टै रूपमा आज तपाईँको ब्ल्याक बोर्डमा या व्हाइट बोर्डमा तपाईँसँग म जानकारी गराउनेछु। र यो सम्बन्धमा र यो काम वास्तवमा सरकारको गर्नुपर्थ्यो। सरकारले यो सूचना तथा प्रविधि सम्बन्धमा बनेको व्यवस्थापनको विधेयक र एमसीसी को बारेमा बृहत डिस्कोर्स गर्नुपर्थ्यो, बृहत छलफल गर्नुपर्थ्यो। देशका कुना काप्चामा, गाउँमा, सहरमा, ठाउँ ठाउँमा यसको बारेमा बहस गर्न जरुरी थियो र नागरिकलाई प्रष्टै रूपमा जे छ त्यही कुरा बुझाउन जरुरी थियो र नागरिकलाई ठिक लाग्छ यसलाई पारित गर्नुपर्थ्यो, नागरिकलाई ठिक लाग्दैन यसलाई पारित गर्न हुँदैन थियो। तर यो सरकार र यो प्रतिपक्षी दल र विपक्षी दल र अहिलेका नेता भनाउँदाहरू चाहिँ यो गर्न तयारी अवस्थामा छैनन्। किन छैनन् भने यो पनि राष्टघाती छ, यो पनि राष्टघाती छ। यो दुईटा यदि नेपालका प्रत्येक नागरिकलाई यो कुरा बुझाइदियो भने, प्रत्येक नागरिकले यो कुरा यदि बुझ्यो भने यो एमसीसी पनि पारित गर्न दिँदैनन्, यो सूचना तथा प्रविधि विधेयक पनि पारित गर्न दिँदैनन् भन्ने कुरा डर यी दलका नेता र विदेशीका दलालहरूलाई अहिले भएको छ। त्यही भएको कारणले हामीले के गर्न खोज्यौँ भने वास्तवमा यो एमसीसी को बारेमा स्पष्ट जानकारी गराउने र एमसीसी को बारेमा प्रष्ट रूपमा गर्ने हामीले तपाईलाई बुझाउने जमर्को गरेका छौँ। हामी जहाँसम्म बुझाउन सक्छौँ त्यहाँसम्म तपाईहरूले हेर्नुहोला। म यही गर्छु। अब हामी विषयवस्तुतिर जान्छौँ। एमसीसी, हामी यसलाई एमसीसी भनौँ। एमसीसी यसको अर्को भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। यसको बारेमा हामीले पहिला प्रश्न बुझ्न जरुरी छ, यो के हो र यसको उद्देश्य के हुन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन यसको मुख्य उद्देश्य भनेको यो अमेरिका, यो पहिला वास्तवमा यो के हो र यो किन आवश्यक छ भन्ने कुरा पनि हामी प्रष्ट रूपमा बुझाउनेछौँ तपाईँलाई। अलिकति व्हाइट बोर्ड खस्यो है, यसमा केही पनि आपत्ति छैन, व्हाइट बोर्ड खसेको छ, अलिकति मिलाइदिन अनुरोध छ साथीहरूलाई। पहिला यो चाहिँ एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन्स, यो अमेरिकाको के हो? पहिला यो अमेरिकाको सरकारी निगम हो।
अलिक ठुलो स्वरले बोलिदिनु रे।
अमेरिकाको निगम हो यो, अमेरिकाको सरकारी निगम हो। पहिलो कुरा धेरै मान्छेले के भनेका छन् भने एमसीसी भनेको कुनै पनि एनजिओ जस्तो हो भनेर धेरैले भनेका छन्, तर यो एनजिओ होइन। पहिलो कुरा त यो अमेरिकाको सरकारको निगम हो। यो के हो भने पछाडि नेपाल वायु सेवा निगम जस्तो नेपालमा छ नि, जो वाइट बडी घोटाला गरेका छन्, त्यो सरकारी संस्थान हो नि, त्यस्तै एउटा यो सरकारी संस्थान हो।
अनि अर्को कुरा भनेको जो नेपालमा टेलिकम छ, नेपाल टेलिकम, नेपाल टेलिभिजन, त्यस्तै किसिमको एउटा सरकारी निगम हो। अमेरिकाको सरकार हो यो, सरकारी अफिस हो, सरकारी कार्यालय हो, सरकारी व्यवस्था हो। धेरै सांसद, तपाईँका सांसदहरूले, तपाईँका छोटे महाराजा धिराजहरूले, तपाईँहरूका नेताहरूले के भनेका छन् भने एमसिसी भनेको एउटा एनजिओ जस्तै हो भनेका छन्। त्यो गलत हो। यो अमेरिकाको सरकारी निगम हो। अब दोस्रो कुरा के रहन्छ भने एमसिसी नेपालमा कति पैसा आउँदैछ भन्छन्। अब कसैले 60 अर्ब आउँछ भन्छ, कसैले 25 अर्ब भन्छ, कसैले यति ठुलो रकम भन्छ। धेरै मान्छेले त कति ठुलो रकम बाबा हो भनेका छन्। तर एमसिसीको यहाँ प्रश्न रूपमा के छ भने पहिलो बुझाइ तपाईँलाई, एमसिसीले फर्स्ट अलमा डलरमा आउँछ 45 करोड 95 लाख, यो डलरमा हुन्छ आउँछ 45 करोड 95 लाख अमेरिकन डलर हो। र त्यसपछि उसले के भनेको छ भने थप गर्न सकिनेछ भनेको छ। यहाँ चाहिँ 4 करोड 5 लाख अमेरिकन डलर छ, यो पनि डलरमा हो। यो दुईवटा पैसालाई जोड्ने हो भने ठ्याक्क कति हुन आउँछ? 50 करोड अमेरिकन डलर आउँछ। यो हुन्छ 50 करोड अमेरिकन डलर। आजको रेट छ करिब करिब 1 रुपियाँ 13 पैसा, 1 रुपियाँ 13 रुपियाँ भनौँ। अब यसलाई हान्दाखेरि कति कति हुन आउँछ भने यसलाई तपाईँको मैले प्रष्टै बुझाउनुपर्छ। करिब करिब 56 अर्ब 50 करोडको हाराहारीमा हुन्छ। तर करिब भनौँ 60 अर्ब भनेको छ नि यिनीहरूले, 60 अर्ब नै होला। यो विनिमय दर रेट चाहिँ फरक पर्न सक्छ, कहिले 114 हुन्छ, कहिले 113, कहिले 115 हुनसक्छ। त्यो भए हुनाले यसको रेट तलमाथि पर्न सक्छ, करिब करिब 60 अर्ब हुन आउँछ। अब यो 60 अर्ब पैसा त नेपाल आउने भयो, एउटा सामान्य कुरा हो। नेपाल पैसा आउनु नराम्रो कुरा होइन, पैसा आउनुपर्छ, नेपाल विकास हुनुपर्छ, धेरै राम्रो कुरा हो। यो 60 अर्ब पैसा नेपाल भित्रिँदाखेरि अब यो पैसा त यता अमेरिका छ, मानौ यो अमेरिका भयो, यहाँ हजुरले बुझ्नुहोस् यो अमेरिका छ, हाँसिरहेछ डोनाल्ड ट्रम्प talk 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 talk, किनभने मान्छे मारेपछि हाँस्ने उसको जातै हो। यो डोनाल्ड ट्रम्प छ, यताबाट स्वाट नेपालका हाम्रो प्रधानमन्त्री खड्ग ओली बिचरा आफै बिरामी हुनुहुन्छ, किडनी नै खराब छ उहाँको, यहाँ बस्नु भएको छ। यहाँ पछाडिपट्टि शेरबहादुर देउवा पनि यस्तरी हाँएर हाँस्नु भएको छ, किनभने उहाँलाई त अलिकति पैसा आउँछ, श्रीमती नै उहाँको एनजिओको डोनेटर हुनुहुन्छ उहाँ। हाम्रो शेरबहादुर देउवाको श्रीमती नेपालको सबभन्दा ठुलो एनजिओको मालिकहरू हुनुहुन्छ। अब यहाँ 60 अर्ब पैसा यसरी दिँदैछ अमेरिकाले, टक्क पारेर नेपालमा दिँदैछ। अब यो 60 अर्ब पैसा दियो भने त्यत्तिकै फ्रीमा त दिँदैन, फ्रीमा त दिँदैन, फ्रीमा त दिँदैन। हामीलाई टेन्सन यो 60 अर्बसँग होइन, हामीलाई टेन्सन यसले फ्रीमा नदिन। पैसा फ्रीमा दिएँ भन्छ उसले, भोलि पैसा फ्रीमा दिन्छु भन्छ, तर यहाँ उसले फ्रीमा दिँदैन। यसको पछाडिका उद्देश्य के हुन्? अब यो भइसके पछाडि यति पैसा आयो सबैले बुझिसक्नुभयो होला, म यो मेटिदिएँ है सबै। अब यहाँ सुन्नु, यहाँ मैले राम्रो बुझाउनुपर्छ तपाईँलाई। 60 अर्ब त आयो अमेरिकाको हो, 60 अर्ब आयो, करिब करिब 61 अर्ब भनेका छन्। अब यो पैसा आइसकेपछि यहाँ टर्म एन्ड कन्डिसन छन्, term and condition, DCONDITATION, Condition, term and condition छ नि। अर्थात् यसलाई अब राम्रो भाषामा अर्को भाषामा भन्यो भने शर्तहरू, यहाँ शर्तहरू छन्, अमेरिकाका शर्तहरू छन्, शर्तहरू छन्। पैसा आइसकेपछि उसले शर्तहरू लागू गर्छ। शर्तहरूमा म पहिला तपाईँलाई एउटा शर्त बताउँछु। दफा 6 को के लेखिएको छ भन्ने हो। दफा 6 को 8 मा अब यसरी हेर्ने, टक्कै हेर्नुहोस्, मोबाइलमा छ है, एमसिसी सम्झौता छ, यहाँ टक्क जाने डकुमेन्ट छ, यहाँ एमसिसीको 77 पृष्ठ लामो सम्झौता छ, जो अहिले नेताहरू झुट बोलिराखेका छन्। यहाँ के लेखेको छ भनेर टक्क जाने, स्वाट्ट आयो। दफा 6 को 8 मा हेर्ने, स्वाट्ट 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 गयो 6 को 8 मा, दफा 6 को 8 मा प्रश्न हेर्ने, यहाँ स्वाट्ट गइसके पछाडि यहाँ हेर्दै जाने, दफा 6 को 7, दफा 6 को 8, दफा 6 को 8, अब ड्याममा आयो। अब स्वाट्ट पारेर यहाँ टक्क पारेर यहाँ म तपाईँलाई यसरी देखाइरहेको छु, हेर्नुहोस् यहाँ लेखेको छ, प्रष्ट देख्नुहोस्। दफा 6 को 8, यहाँ एमसिसीको हैसियत के हो भन्नेमा लेखेको छ, धारा 7 भन्दा माथि छ। अब यहाँ के लेखेको छ म तपाईँलाई कुनै पनि कुरा गर्छु। एमसिसी प्रस्तुत सम्झौता कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाका तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो भनेको छ। यो सरकारीको निगम हो भने प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाको दायित्व वहन गर्दैन। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा राज्य सरकारका कुनै पनि वर्तमान निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गत क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्धमा त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गत क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारी नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ भन्छ। अब सबैभन्दा ठुलो कुरो अब यो के हो त वास्तवमा भनेर मैले तपाईँलाई प्रश्न पढेँ। यो भनेको यो एमसिसीको एउटा कर्मचारी छ है, राम्रोसँग भन्नुहोस् है, यो एमसिसी छ। यहाँ एकजना कुइरे यस्तो झ्याम्रुक बाल भएको कुइरे यहाँ बसेको, ऊ यस्तरी बसेको छ टक्क हिरो हो, किनभने नेपालका गुलामीको देश बन्न लाग्दैछौँ, अब चाँडै नै गुलामीको देश बन्छौँ हामी, किनभने हाम्रा नेताहरूले गुलामी बन्दैछन्, हामी चुप लाएर बसेका छौँ। अनि यो यस्तो गाउँ छ, टक्क पारेरको यो गाउँ छोरा यस्तो यस्तो घरहरू बनाउँ बिचरा, यस्तो टक्क पारेका घरहरू गाउँमा छन्। यहाँ गाउँ छ है, यस्तो गाउँ छ, टक्क पारेर यहाँ घरहरू छन्, यस्ता घरहरू बनेका छन्। अब यो त हिरो हो, यो हिरो, यो सम्झौता अनुसार जाने यो हिरो, यो डन हो, हिरो डन नेपालको भुइँमा आएर यो दादागिरी गरिरहेको छ, किनभने हाम्रा गद्दार नेताहरूले गर्दा यो गाउँमा जान्छ। गाउँमा गएर एउटा केटीलाई रेप गरिदिन्छ, यसले केटीलाई रेप गरिदिन्छ, मानौ है, केटीलाई रेप गरिदिन्छ, घर आगो लगाइदिन्छ, रेप गरिदिन्छ, घर आगो लगाइदिन्छ, चोरी गर्छ, मानौ है, सपोज यो गर्यो। अब यो त डन हो, यो त रफेल हो, किनभने यो हाम्रा दलाल नेताहरूले यसलाई अधिकार दिएका छन्। अनि यसले रेप गर्यो, यो सबै गर्यो, चोरी चकारी कुनै पनि जघन्य अपराध यसले गर्यो। जघन्य अपराध गरेपछि यहाँनिर पुलिस चौकी पनि छ है, टक्क पारेर पुलिस चौकी, हाम्रा दाजुभाइहरू टक्क पेट फुलाएर पैसा बिचरा राष्ट्रसेवकहरूलाई दास बनाइसके यिनीहरूले। राष्ट्रसेवकहरूले पनि जागिर छोड्छन् होला, दास बनाएर अमेरिकाको दास बनेर खानुभन्दा त देशै छोड्नु बेस्ट। यहाँ प्रहरी चौकी टक्क चौकी छ है, तपाईँलाई म प्रश्न बुझाउँछु। यसले आएर यहाँ दादागिरी गर्यो, यसले रेपिस्ट गर्यो, सबै गर्यो, चोरी चकारी गर्यो। अब उहाँ बिचरा आपत परेपछि जानुभयो प्रहरी चौकीमा। यहाँ टक्क यस्तो करज खुकुरी है, कुममा भएका टक्क यहाँ यस्तो करसको कुम्बा भएको इन्सपेक्टर साहब बस्नु भएको छ, ट्वाक्क यस्तो यस्तो होइन, उहाँको घाँटी पनि ट्वाक्क चुवाट क्याप स्याप लगाएको इन्सपेक्टर साहब हुनुहुन्छ यहाँ, चुवाट यस्तो यस्तो ट्वाक्क यहाँ इन्सपेक्टर साहब बस्नु भएको छ, ल चुवाट यहाँ बस्नु भएको छ। यी पीडित मान्छेले, ऊ नेपाली हुन्, यी नेपाली हुन्, यी को हुन्? अमेरिकन हिरो दलाल, अमेरिकन हिरो गाईखाने सन्तान, यी हिरो हुन्। यहाँ रेप गर्यो, चोरी गर्यो, आगलागी गर्यो, यिनी गर्न प्रहरी कार्यालयमा गए। अब नेपाल प्रहरीलाई खुन खुल्यो, यसरी अपराध गर्ने, यसलाई पक्रिनुपर्छ भनेर नेपाल प्रहरी आउन लाग्यो। यसलाई पक्रिनलाई यो बाटो छ, यहाँनिर ठप्प रोकिदियो, यस्तो गरे। अब आएको पुलिस पनि यहाँबाट ब्याक जानु पर्यो, यहाँ रोकिदियो। सेक्सन दफा 6(8 ले के भन्यो? कुनै पनि अमेरिकाको नागरिक, कुनै पनि अमेरिकाको नागरिक र कुनै पनि एमसिसीमा कार्यरत कर्मचारीले नेपालमा रेप गरे पनि, चोरी अपराध जे गरे पनि उसलाई नेपालको कानुन लाग्दैन भने मान्छे पीडितको पीडित भयो। अमेरिकाबाट एउटा प्लेन आयो, अमेरिका गइदियो। भनेपछि यो सम्झौता यो देशका राष्ट्रघातीले गर्दैछ। मेरो विरोध यहाँनिर हो। अब नेपालका नागरिकहरू बुझ्नुहोस् राम्रोसँग, यो सही छ या गलत छ। हामीले यसको विरोध गरेका हौँ। आज तपाईँले चुनेका सांसदहरू दलाल बनेका छन्। अब आएर यो मान्ने छ या छैन? कुनै एकजना अमेरिकनले नेपाल आउँछ, रेप गर्छ, चोरी गर्छ, डकैत गर्छ एमसिसीको थ्रुबाट, उसलाई कानुनी कटघरामा उभ्याउनलाई प्रहरीले परिचालन गर्छ। बिचरा प्रहरी आउन पाउँदैन, यसलाई पक्रिन पाउँदैन, यसलाई अमेरिकाको कानुन मात्र लाग्छ, नेपालको कानुनी क्षेत्राधिकारभन्दा बाहिर हुन्छ। अनि हाम्रो देश, हाम्रो मुलुक, हामी पुर्खाले आर्जेको सुन्दर देश अमेरिकाभन्दा हामी केही पनि हालतले गरिब छैनौँ। के छन्? कार चढ्दैमा मान्छे धनी हुन्छ, चिल्लो सडकमा हिँड्दै मान्छे धनी हुन्छ, धनी मनले हुन्छ, धनी समाजले हुन्छ। आज पनि अमेरिकनहरूले आफ्नी छोराकी गर्लफ्रेन्डलाई बिहे गर्छन्, तर आज पनि मेरो देशमा यस्तो धर्म संस्कृति छ कि कुनै रगत पर्यो, कुनै नाता पर्यो भने टाढा टाढाबाट उसलाई सम्मान गर्ने संस्कृति र परम्परा छ। भने यस्तो गरेर यिनीहरूले देशमा उ गर्छ। अब यसको विरुद्धमा हामीले गरेको अब शर्तहरू यो मान्य छन् या छैनन् नागरिकले बुझ्नुहोस्, यो हो वास्तविकता। अब अर्को कुरा सुन्नुहोस्। अर्को कुरा शर्तमा के छ भनेर कसैले यदि बुझ्यो भने धारा 3 को 2 को च मा यो यहाँ धारा 3 को 2 को च भनेर अब हेर्ने, यसमा अप्ठ्यारो के छ भनेर यहाँ स्वाट धारा 7 आयो, धारा 3 को 2 को च हेर्ने टक्क पारेर ए सम्झौता छ, धारा 3, धारा 4, धारा 3 को 2 को च टक्क हेर्ने, धारा 3 को 2 को च, 3 को 6 आयो, 3 को 2 अनि त्यसको च, 3 को 1, धारा 3 को 1, धारा 3 को 2, 3 को 3, 3 को 2 च। अब आयो, उयो हेर्नुहोस् यहाँनिर लेखेको छ प्रष्ट। के लेखेको छ भने सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको कुनै प्रस्ताव विकसित हुने एमसिसीको संयुक्त देखेको कुनै पनि माध्यम जुनसुकै प्रयोजन, उत्पादन, पुनः उत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्नित अपरिहार्य रोयल्टीसहित विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गरेको हुने अनुमति प्रदान गर्नेछ। यसको मतलब बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ, अमेरिकाको हुनेछ। अब यो भने के होला? धेरै मान्छेले यो कुरालाई प्रष्ट बुझ्नुपर्छ। यो भने के हो भने पछाडि म तपाईँलाई मजाले चित्र बनाएर देखाउँछु। अब उसले टक्क पारेर पानी ल्याएर एमसिसीले यहाँ काम गर्छ, टक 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 हाइड्रो पावर बनाउँदैछ, यहाँ हाइड्रो पावर बनाउँदैछ। अनि एकजना गाउँको सोझो केटो एमसिसीमा काम गर्न गयो। गाउँको सोझो केटो, पहिला मान्छेसँग पनि गर्छु, पछि म कपिराइटसँग पनि गर्छु। यो नेपाली हो, म नेपाली सिरुचाले संसारमा लम्किन्छ, अब रहँदैन। म नेपाली सिर्ने भाइ दास बनेर बसिरहन्छ भन्ने अब गीत गाउनुपर्छ। यो अवस्था यिनीहरूले सिर्जना गर्दैछ।
यो नेपाली छ, यो एमसिसी छ है, एमसिसीको यो बिजुली बनाउने ठाउँ छ। यो एउटा नेपाली क्षमतावान महावीर पुन जस्तो, विश्वको तपाईँको किडनीहरूको तपाईँको पुरा त्यो तपाईँको मुटु नै बाहिर ट्रान्सफर गर्ने डाक्टर धिताल साहब जस्तो, विश्वको एउटा मात्रै तपाईँको ओजन तहमा अमेरिकाको तपाईँको नासामा काम गर्ने हाम्रो लुजेन्द्र ओझा जस्तो, जसले मङ्गल ग्रहमा त पानी छ भनेर पत्ता लगायो। त्यति मात्र होइन, पाइलट रहित एयरबस चलाउन सक्नुपर्छ भनेर अहिले अमेरिकामा जो सिनेट भइरहेको छ, त्यस्तो विज्ञ एउटा मान्छे नेपाली त अभिज्ञ त छैनन्, विश्वका विज्ञभित्र नेपाली पर्छन्। अनि यसले एमसिसीमा गएर काम गर्न थाल्यो। एमसिसीमा काम गरेपछि उसलाई त यति धेरै राम्रो काम गर्यो, धेरै धेरै राम्रो काम गर्यो। यसले पत्ता लगायो नयाँ फर्मुला, न्यू फर्मुला। आज विश्वभरि कोकाकोलाको फर्मुला जस्तै न्यू फर्मुला पत्ता लगायो। यसले बिजुलीमा यसको दिमाग भयो, यो ट्यालेन्टेड भयो, विश्वको पर्फेक्ट मान्छे भयो। भए पछाडि यो मान्छे नेपाली, नेपाली ठाउँमा काम गरे। एमसिसी अमेरिकाको बाउको होइन, नेपालको जग्गा हो, यो नेपालको सम्पत्ति हो। अब यो नेपालीलाई के लाग्यो भने ओ my God, मलाई त देश विकास गर्नु छ, म नेपालकोलाई म परिवर्तन, जस्तो कुलमान घिसिङ जस्तो अहिले एउटा राम्रो प्रशासक, कुशल प्रशासक, मलाई त नेपालमा बसेर नेपाललाई पुरै उज्यालो गर्नु छ, नेपाललाई पुरै मैले विकास गर्नु छ, अब म नेपालमै बस्छु, मैले जे सिकेँ त्यो कुरा नेपालमा लागू गर्छु, नेपालका तमाम विदेशमा गएका युवालाई रोक्छु, यही देशमा काम व्यवसाय गर्छु भनेर यसको दिमागमा आयो। यो दिमागमा आयो, यसको दिमागमा अब आँखा पनि ठुलो भयो नि त यसको, किन धेरै कुरा सिक्यो अब कपालसँग टक्क नेपाली नै छ है। अब गऱ्यो यसले। यो गरिसकेपछि यसले यहाँ नेपालमा आयो, यो नेपालमा गर्छु भने नेपालमा गएर देश विकास गर्ने सपना देख्यो। तर यहाँ अमेरिका बसेको छ, यहाँ अमेरिकन कुइरीहरू यस्तो झिमरुक बाल बनाएर बसेको छ, यहाँ बसेको छ। अब यसले नेपाल बनाउँछु भनेको थियो, यसले हुँदैन त पाउँदैन, त मेरो गुलाम होस्, त मेरो दास होस्, तैँले सिकेको जति पनि बौद्धिक सम्पत्ति मेरो हो भने। यसको मतलब के भयो? प्रत्येक नेपाली भोलि त्यहाँ काम गर्ने एमसिसीबाट केही गर्ने कुनै पनि बौद्धिक वर्ग अमेरिकाको दास भयो। दास प्रथा सकिएको छैन, अमेरिकाको दास भयो। ऊ नेपालीले आफूले सिकेको कुनै पनि कुरा नेपालमा लागू गर्न पाएन, उसले अमेरिकामा गएर अब लागू गरिदिनु पर्यो। अमेरिकाले यसलाई खरिद गर्ने, अमेरिकाले यसलाई दास बनाउने भयो भने एकजना नेपालीको बौद्धिक सम्पत्ति अमेरिकाको दास बन्न सक्दैन। एउटा पाटो यसरी यसलाई इक्जाम्पल दिन सकिन्छ। अब अर्को पाटो हेर्नुहोस् तपाईँ, जस्तै यो एमसिसीमा बिजुली निकाल्ने र सडक बनाउने भन्दै थियो, बिजुली निकाल्दै गइसके पछाडि नयाँ फर्मुला केही पत्ता लाग्यो, जस्तै युरेनियम एउटा नयाँ धातु पत्ता लाग्यो, विश्वभरि मान्छेहरू अरबपति खरबपति भए, विश्वका कैयौँ देशहरू बने युरेनियमको कारणले। डायमन्डहरू जस्तै कुनै एउटा नयाँ कपिराइट भयो, प्याटेन्ट भयो, उसले नयाँ तरिकाबाट एउटा कुनै फर्मुला जन्म्यो। काम गर्दै गएपछि त नयाँ आइडिया जन्मिन्छ नि, आइडिया जन्म्यो। त्यो आइडियाबाट वर्ल्डमा जस्तो यो न्युक्लियर बनाउने आइडिया पनि त एउटा फर्मुला हो। यो आइडिया जन्मेपछि त नेपालको भूभागमा त अब नेपालीलाई चाहियो नि यो आइडिया, भिजन, यसको कपिराइट, प्याटेन्ट सबै नेपालीलाई हुनु पऱ्यो नि। अब हुँदैन, यो आइडिया पनि अमेरिकाले लिएर जाने हो, यो अधिकार यसमा अमेरिकाको हुने भयो। यसको मतलब के देखिन्छ भने पहिला पहिला विश्वमा के चलन हुन्थ्यो भने सेना र प्रहरी लगाएर मान्छेलाई दास बनाइन्थ्यो, अर्काको मुलुकका नागरिकलाई दास बनाइन्थ्यो र ती आइमाईहरूलाई रेप गरिन्थ्यो। तर अहिले सेना र प्रहरी लगाएर यसरी दास त बनाउन सकिँदैन, यसरी रेप त गर्न सकिँदैन। त्यो भएको हुनाले अमेरिकाले पैसा दिएर यस्ता यस्ता घटिया घटिया गेम नेपाल सरकारका दलाल, नेपालका सम्माननीय दलालहरूलाई फसाए, यसको हामीले विरोध गरेको। अब यो हो वास्तविकता। अब कतिको बुझ्नुभयो साथीहरूले, होइन? कमेन्टहरू के छ क्वेसन गरिदिनु होला सम्पूर्ण साथीहरूले, यहाँ बसेका साथीहरूले पनि सिक्नु होला यसलाई। हामी सम्पूर्णलाई आग्रह गर्छौँ। अब यस पछाडि अर्को समस्या के हो त भन्ने कुरा तपाईँलाई अब धारा 5 को दफा क र ख, धारा 5 को दफा जो 77 पृष्ठको लामो छ है, दफा क र ख, क र खमा यो नेपालका हित विपरीत छ यो दफा। अमेरिकन सरकारले चाहेको बेला जुनसुकै पनि बेला पनि सम्झौता रद्द गर्नेछ भन्छ। अमेरिकन सरकारले कुनै पनि बेला बिना शर्त है, बिना शर्त सम्झौता रद्द गर्न सक्नेछ, रद्द गर्न सक्नेछ। यस। अब यहाँ के कुरा छ भने तपाईले प्रश्न बुझ्नुपर्ने कुरा छ, स्पष्ट तपाईहरुले बुझ्नुपर्छ यो कुरालाई। कन्ट्याक्ट जम्मा दुई प्रकारको हुन्छ, एउटा कन्ट्याक्ट र कन्साइनी, कन्ट्याक्ट र कन्साइनी हुन्छ। कन्ट्याक्ट एकाउन्ट मर्कन्टाइल एक्टमा हामीले कन्ट्याक्ट एकाउन्ट पढ्छौँ। यो कन्ट्याक्ट के हुन्छ भने यी दुईजनाको कुनै कारण यो कन्ट्याक्ट रद्द गर्न मिल्छ, तर एउटा पार्टीले मात्र यो रद्द गर्यो भने अर्को पार्टीले यसको क्लेम गर्न पाउने अधिकार हुन्छ। विश्वको कन्ट्याक्टको नियममा त्यो हुन्छ। मर्कन्टाइल एक्टको कन्ट्याक्टमा के हुन्छ भने दुईजना पार्टीले कन्ट्याक्ट गर्यो, यसले के भन्यो भने एक तोला सुन दिन्छु तँलाई भन्यो, एक तोला सुन तँलाई दिन्छु, एक तोला सुन त मलाई, एक तोला सुन दिन्छु त मलाई 1 लाख रुपियाँ दे भनेर, 1 लाख रुपियाँ दे भनेर यसले सम्झौता गर्यो। दुईजनाले सम्झौता गरिसकेपछि यो बेइमान निक्ल्यो, हट म यो कन्ट्याक्ट, यी दुईजनाले कन्ट्याक्ट गरे, पछि यसले कन्ट्याक्टलाई तोड्यो। तोड्यो भने अब नेपालको कानुन अनुसार जाने हो भने अब यो जो कन्ट्याक्ट यसले जसले तोड्यो बिना शर्त कुनै पनि कारण नदेखाएर यसले तोड्यो भने अब यसलाई जति पनि लस हुन्छ नि, यो लस अब यसबाट बियर गर्नुपर्ने हुन्छ, यसबाट उठाउनु पर्ने अन्तर्राष्ट्रिय कानुनको नियम छ। तर यहाँ अमेरिकालाई केही पनि कानुन लाग्दैन। यो गर्नको पछाडिको कारण पनि छ। अब यहाँ सुन्नुहोस्, यो मान्छेको घर थियो, ल म तपाईँलाई प्रष्ट भाषामा बताउँछु। यो मान्छेले, यी दुईजना मान्छे छन्, यो घर मालिक हो, घर बनाउने मान्छे हो, घर बनाउने मान्छे, यो घर बनाउने साहु हो, साहु हो। अब यसले के गर्यो, ल 10 लाख रुपियाँमा म घर बनाउँछु, तैँले 6 महिनामा मेरो घर बनाइदिनु भनेर यी दुईजनाले टक्कै ह्यान्डसेक गरेर कन्ट्याक्ट गरे हो। अब यहाँनिर आएर यिनले के भने घर बनाउन लाग्यो, यस्तो टक्क घर, यो आधा बन्दैछ है, पिल्लर सिल्लर हालिरहेको छ, यो आधा बन्यो, आधा बन्दैछ, बिचरा आधा आधा बन्दैछ, आधा आधा बन्दैछ, आधा आधा बन्दैछ। यसको 10 लाख रुपियाँ यहाँ गइसक्यो, यसले घर बनाउँदैछ। जब 2-3 महिनामा आइसके पछाडि यो घर बनिराखेको छ, यो घर हो बनिराखेको छ, 2-3 महिना पछाडि आइसके पछाडि यसले के गर्यो, म घर बनाउँदिनँ, तेरो कन्ट्याक्ट तोड्छु भन्यो। म घर बनाउँदिनँ, घर बनाउँदिनँ, बनाउँदिनँ, म कन्ट्याक्ट तोड्छु भन्यो यसले। अब यो मान्छेलाई त के भयो, घाटा लाग्यो नि, घाटा लाग्यो नि, घाटा लाग्यो, लाग्यो। अब आधा बनेको घर छ, लथालिङ्ग भइसक्यो, अब पैसा पनि गइसक्यो, जमिन पनि प्रयोग भइसक्यो, अब के गर्ने होला बाबा भनेर यसो टाउकोमा यसरी यसले हात राख्यो। र यहाँ अदालत छ, एउटा अदालत बन्या हुन्छ, कन्ट्याक्ट अदालत, अदालत, अदालतका आँखै ठुला, टक्क अदालत छ। यो यहाँ अदालतमा गयो, मलाई यसरी यसले मलाई कन्ट्याक्ट गरेको थियो, आज कन्ट्याक्ट बिना शर्त यसले तोड्यो र मलाई घाटा लाग्यो, यसको क्षतिपूर्ति योबाट तिराइ पाऊँ भनेर यसले निवेदन दियो भने अब यो बदमासले के गर्नुपर्छ, जसरी पनि क्षतिपूर्ति दोस्रो पार्टीलाई दिनुपर्छ। यसलाई भन्छ कन्ट्याक्ट एक्ट। कन्ट्याक्ट एक्ट अनुसार यो छ। तर अब चाहिँ के भयो त भन्दाखेरि यहाँ सुन्नुहोस्, यो अब यो सेक्सन अनुसार के भयो भनेपछि अब यहाँ सुन्नुहोस्, तपाईँलाई प्रश्न बुझ्नुपर्छ। यो सेक्सन अनुसार के भयो भने अमेरिकाले यस्तै घर बनायो, यो नेपाल हो, यो टक्क एउटा ठुलो एउटा बिल्डिङ बनाउँदैछन् बिजुलीको लागि, आधा काम भएको छ, आधा बाँकी छ है, माथि यस्तो बाँकी छ। अब यसले यो बनाइरहेको थियो, बिचमा यसलाई चित्त बुझेन, हे गरेर छोडिदियो। अब नेपालीले केही पनि गर्न पाएन, रोयो, उहाँ काम सकिसक्यो, ड्याम बानिसक्यो, बिजुलीको पोल भइसक्यो। अब यसले यसलाई अब अदालतमा मुद्दा पनि हाल्न पाउँदैन नेपालीले, यो काम किन गर्न पाउँदैन, यसले जुन मर्जी चाह्यो त्यो छ। र अर्को यसले गर्न खोजेको यो कारण के हो भने भोलि यो घर आधा बनाएको छ अनि नेपाललाई तर्साउने क्या, तेरो आधा बनाएको काम छ, मलाई यो यो चिज ल्याइदे, मासु भात ल्याइदे, जस्तै मजाले मलाई यो यो गर्न दे, यहाँको फलाम खानी दे, यहाँको तामा खानी दे, अनि मात्र यो काम गर्छु भनेर नेपालीलाई तर्साएको तर्साई, तर्साएको तर्साई, ब्ल्याकमेल गरेको गरे गर्नलाई यो सेक्सनमा काम गर्यो, जुन नेपालका दलालहरूले गरेको काम यो हो।
हामी यसको विरोध गरेको हो। वास्तविकता यो हो। यहाँ धेरै ठुला कुरा गर्नुपर्ने आवश्यकता छैन। वास्तविकता यो हो। यदि कसैले पनि कोही पनि बुद्धिजीवी जो अमेरिकै पढाइ आउँदा रहेछन्, फेरि बुद्धिजीवी थाहा छ, यहाँ नेपालमा आएर एनजिओ आइएनजिओ चलाउँदा रहेछन्, यी बुद्धिजीवीले अझ डिबेट र बहस गरे भने यो कुरामा मलाई कारण छ। एउटा धारा यो। अर्को धारा 3 को म यो सक्छु, त्यसपछि यसका उद्देश्य र लक्ष्यको बारेमा। धारा 3 को दफा 8 को क यसमा के छ? यो समस्या हो। यो शर्तहरूलाई अमेरिकाको 60 अर्ब दिएपछि लाग्ने शर्तहरू। परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले गर्नेछ भनेको छ। यहाँ पैसा टन्नै हुन्छ। यो नेपाल भन्ने देशमा कुनै पनि लेखा परीक्षण विदेशी कम्पनीले गर्न पाउँदैन। लेखा परीक्षणका लागि नेपाली कम्पनीले यो काम गर्नुपर्ने हुन्छ। के हुन्छ भने लेखा हुन्छ, एउटा नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ। एउटा के हुन्छ भने एउटा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ। अब यो नेपाल भन्ने देशमा यसका फाइलहरू गर्नु छ, यसको अडिट गर्नु छ, यसको रिपोर्ट तयार पार्नु छ भने पहिला यो नेपाल भन्ने देशभित्र छ, यो देश हो, नेपाल भन्ने देशभित्र छ। एमसिसी कोही विदेशमा र भारतमा त लागू हुने होइन, नेपाल भन्ने देशभित्र यो एमसिसी छ। अनि यो देशभित्र यदि यो एमसिसी भयो भने नेपाली कानुन अनुसार, नेपालको नियम अनुसार, नेपालको कानुन अनुसार यो एमसिसीलाई के गर्नु पर्थ्यो? एकाउन्टिङ नेपालको कानुन अनुसार गर्नु पर्थ्यो कि त इन्टरनेसनल कानुन अनुसार एकाउन्टिङ स्ट्यान्डर्ड गर्नु पर्थ्यो। तर यहाँ के भन्दैछ भने अब यसको अडिट अमेरिकाबाट गर्ने भयो। अमेरिका 60 अर्ब रुपियाँ भनेको छ, यो 60 अर्ब नदिन पनि सक्छ। अडिट त अब सबै अमेरिकाको, 2 अर्ब दिएर पनि काम गरे हुन सक्छ नि भित्रभित्र, किनभने यसको अडिट रिपोर्टिङ हेर्न पाउने हामीलाई अधिकार छैन। नेपालको देश, यो नेपाल भन्ने देश छ, यस्तो टक्क पारेर यो भित्र वरिपरि यो नेपालको सिमाना छ, यो देशभित्र विदेशी आएर आफ्नो कानुन लागू गर्छ भने यो गैर कानुनी छ, देशको स्वतन्त्र अधिकार सार्वभौम सत्ताका विपरीत छ, यो नेपालीलाई मान्य छैन। हामीले यसको विरोध गरेका हौँ। अब हामी तपाईँका जवाफ लिनेछौँ, त्यसपछि यसका उद्देश्यको बारेमा कुराकानी गर्नेछौँ। अब अर्को छ यसमा, अर्को के छ भने धारा 7 को उपदफा 1 प्रस्तुत सम्झौता लागू भएपछि सम्झौतामा उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेछ। प्रस्तुत सम्झौता बाजिएमा नेपालको राष्ट्रिय कानुनसँग
देखिरहेको छु।
स्वत रूपमा हुनेछ, यो लेखेको छ। अब यो भनेको के हो भन्ने कुरा तपाईँ सम्पूर्ण नागरिकले यो कुरा प्रष्ट रूपमा बुझ्नुपर्छ र बुझाउन हामीले सक्नुपर्छ र हामी सबैले बुझ्नुपर्छ। अब जस्तै के हुन्छ भने यो एमसिसी छ, एमसिसीमा के छ, खानी प्रयोग गर्नु हुँदैन भनेको छ। यो एमसिसी छ, टक्क पारेर यो एमसिसी, यो नेपालको कानुन, नेपालको कानुन दैवले जानुन्, यो नेपालको कानुन छ, यो एमसिसी छ। नेपालको कानुनमा के लेखेको छ यहाँ? नेपालको कानुनमा गाँजा बेच्नुहुन्न भनेर लेखेको छ, लेख्यो भने जेल जान्छ भनेर लेखेको छ। मानौ बलात्कार गर्नुहुन्न भनेर लेखेको छ, जेल जान्छ भनेको छ। अब एमसिसीमा यसको सबभन्दा उदाहरण यो भन्दा पनि एउटा कुरा के गर्नु भने रुख काट्नु हुँदैन भनेको छ नेपालको कानुनमा, रुख काट्नु हुँदैन, काट्नु हुँदैन भनेर यो कानुनमा लेखेको छ। तर यहाँ के छ भने यसले रुख धमाधम काट्छ, धमाधम काट्दै अमेरिका बेच्दै, काट्दै काठ बेच्दै अमेरिकातिर प्लेनमा हालेर राम्रा राम्रा काठका सल्लो बनाउँदै लिँदै गरे सपोज। अब यी दुईजना बिचमा राष्ट्रिय कानुनमा रुख नकाट्नु भनेको छ, अमेरिकाको एमसिसीमा रुख काटिदियो, अब यहाँ काट्नु भनेको सम्झौता। अब यो दुईवटाको लडाइँ हुन्छ अदालतमा, यो नगर भन्छ, यसले नेपालीले गर्न दिँदैन। अब चाहिँ यो नेपालको कानुन लागू हुँदैन, अब लागू यो हुन्छ। यो भने यति घटिया नेताहरू भए कि यत्रो उपलब्ध पछाडि 3 करोड नेपाली नागरिकले ल्याएको नेपालको कानुन कुनै पनि नागरिकलाई, कुनै पनि संस्थानलाई, कुनै पनि कम्पनीलाई नेपालको कानुनभन्दा ठुलो कोही पनि छैन, नेपालको संविधानभन्दा ठुलो कोही पनि छैन। तर एउटा 60 अर्बका लागि यिनीहरूले यो कानुनभन्दा पनि ठुलो सम्झौता बनाएर सम्झौता गरिरहेका छन्। यसको हामीले विरोध गरेका हौँ। अब भारतले अनुमति दिने भन्ने कुरा त छँदैछ, छोडिदिनुहोस्, त्यो मजाले पढ्नुहोस् तपाईँ। अब यो भइसकेपछि तपाईँलाई के लाग्ला भने अब हामी यो कुरा तपाईँले यसमा विवाद हो। आज हामी एमसिसीको मात्र बारेमा कुराकानी गर्नेछौँ है तपाईँहरूलाई
कमेन्ट पढ्नुहुन्छ।
एकछिन। अब तपाईँको हामीले अर्को कुरा के पढ्नु पर्यो भने एमसिसी को उद्देश्य के हो, अर्थात् अमेरिकाको उद्देश्य यस्तै हुन्छ कस्तो हुन्छ, उद्देश्य के हो भन्ने हो। सरी है, यो मिस्टेक भयो भने उद्देश्य यस्तै हो, उद्देश्य। अब पक्नु अमेरिकाको हामी अर्को कुरा गरौँ। अमेरिकाको, यसलाई अमेरिकाको उद्देश्य के हो, मेन उद्देश्य के हो, मेन कुरा भने यसलाई हामीले राम्रोसँग लेख्नु है। अमेरिकाको उद्देश्य के हो, अमेरिकाको लक्ष्य के हो, अमेरिकाको भिजन के हो, हामीले यो बुझ्नु छ। र 60 अर्ब पैसा त अमेरिकाले दिने भइसक्यो, 60 अर्ब त अमेरिकाले पैसा दिने भइसक्यो। अब अमेरिकाको उद्देश्य अर्थात् उसको स्वार्थ के हो, यसमा स्वार्थ, यत्रो एमसिसी पैसा आउँदैछ भन्छन्, यो एमसिसी पैसा आइसक्यो, यो पैसाले देश कायापलट हुने भयो, मुलुक पुरा रूपान्तरण हुने भयो भनेर भनिराखेका छन्। यो 60 अर्ब, करिब करिब 60 अर्ब भनौँ न, 60 अर्ब छ है, यता देखाइदिनु 60 अर्ब छ करिब करिब। अब यो भनिसकेपछि यसको उद्देश्य के होला, के का लागि यसले काम गरिराखेको छ होला, किन यो काम गरेको होला र के का निमित्त गरेको होला भन्ने कुरा सबै नागरिकले बुझ्न जरुरी छ। पहिलो कुरा के छ भने आजको दिनमा विश्वको करिब 3.5 अर्ब जनसङ्ख्या साउथ एसिया र चीनमा छ। यो अहिले विश्वको जति पनि 70 करिब विश्वमा 7 अर्ब जनसङ्ख्या छ, करिब विश्वमा 7 अर्ब जनसङ्ख्या छ, करिब 4 अर्बको हाराहारीमा छ। यो 7 अर्ब 4 अर्बको हाराहारीमा छ हाम्रो जनसङ्ख्या। 120-50 भन्दा बढी इन्डिया, 170-80 चाइना, 2-3 अर्ब त्यही भइहाल्यो, 50 अर्ब त 50 करोड त्यहाँ, करिब 4 अर्ब छ। करिब 4 अर्ब जनसङ्ख्या चाहिँ हाम्रो साउथ एसिया र चीनमा छ र विश्वको जनसङ्ख्या जम्मा 7 अर्ब छ। यो कुरा बुझ्नुपर्छ है हजुरले, 7 अर्ब छ।
विश्वको सबैभन्दा ठुलो मार्केट नेपाल छ। विश्वको सबैभन्दा ठुलो मार्केट नेपाल छ। ठुलो मार्केट हाम्रो एसियामा छ, नेपालभन्दा सरी एसियामा छ। विश्वका कुनै पनि व्यवसाय गर्न सकिन्छ, जनसङ्ख्या अत्याधिक ज्यादा छ। त्यो भएको हुनाले अमेरिकाले अहिले जसरी युरोप र अमेरिकामा अहिले जसरी हामी भिजा, पासपोर्ट, भिजा लगाएर हामी युरोप र अमेरिका जान्छौँ। किन? विश्वको जिडिपी को करिब 50% भन्दा बढी GDP, gross domestic product, America र युरोपसँग छ, विश्व अर्थतन्त्रको। यसको मतलब भनेको के हो भने अमेरिका र युरोपहरू अहिले सम्पन्न छन्, उनीहरू चिल्ला चिल्ला गाडी र सडकहरू छन्, सेवा र सुविधा छ। त्यो भएको हुनाले अफ्रिका र एसिया महादेशबाट धेरै मान्छेहरू माइग्रेट भएर भिजा र पासपोर्ट लगाएर अमेरिका र अस्ट्रेलिया जान्छन्, युरोपमा जान्छन्। अहिलेको अवस्था त्यो छ। अब यहाँ सुन्नुहोस्, अब के हुन्छ भने अमेरिकाको उद्देश्य के हो भने अबको 10 देखि 15 वर्षभित्र यो 50% भन्दा बढी GDP China, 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 India, Nepal लगायतका मुलुकमा यो 50% भन्दा बढी जिडिपी अबको 10 देखि 15 वर्षभित्र यो देशमा हुन्छ। अमेरिका अहिले खोक्रो 10% या 20% जिडिपी तिनीहरूसँग हुन्छ। करिब 70% भन्दा बढी जिडिपी यहाँ सम्भावना छ, यहाँ हुन्छ। अब तपाईँ सोच्नुहोस्, अब अहिले 50% भन्दा बढी जिडिपी तिनीहरूसँग आउँदाखेरि हामी तिनका देशमा जानुपर्ने। अब 10 देखि 15 वर्षभित्र यदि इन्डिया, चाइना, भारत र नेपाल, भुटान, पाकिस्तान, बङ्गलादेश लगायतका देशहरूमा अब 50% भन्दा बढी जिडिपी यदि यहाँ हुन्छ भने अब के हुन्छ? अमेरिकनहरू र युरोपियनहरू भिजा र पासपोर्ट लगाएर नेपाल लगायतका अरू मुलुकमा आउनुपर्छ। उनीहरूसँग स्रोत पनि छैन, उनीहरूसँग साधन पनि, उनीहरूसँग साधन छ र स्रोत छैन। अहिले पनि अमेरिकामा सुनखानीहरू छैनन्, तामा खानी छैनन्, पितल खानी छैनन्, तेल खानीहरू छैनन्। तेलका लागि बगदादको राष्ट्रपति, इराकको राष्ट्रपतिलाई मार्यो, तेलैका लागि मुअम्मर गद्दाफीलाई मार्यो, तेलैका लागि सिरियामा घटना गरिरहेको छ, तेलैका लागि हिजो इरानको जर्नेललाई मार्यो यसले। भने यसको काम भनेको यो यसरी तपाईँको अब विश्व अर्थतन्त्र यहाँ हुन्छ। अब यो भयो भने त उसलाई त तपाईँको कङ्गाल बन्छ अबको 10-15 वर्ष पछाडि त ऊ त विश्वको शक्तिबाट पुरा आउट हुन्छ। अब यो हुन नदिने कसरी? पहिला यो हुनलाई, यो 50% भन्दा बढी जिडिपी हुनलाई नेपाल यो बिचमा छ, चाइना माथि छ, इन्डिया तल छ। अब यो हामी एसिया धनी कतिखेर हुन्छौँ भने जब चाइना र इन्डिया जोडिन्छन् तीनवटा खण्डमा, नेपालको तीनवटा खण्डमा, पूर्व, पश्चिम र मध्यबाट ठुल्ठुला रेलवेहरू, ठुल्ठुला ट्र्याक लाइनहरू तल माथिबाट यदि भयो भने पछाडि मात्रै यो 70% जिडिपी एसियामा, साउथ एसिया, चाइना लगायतमा हुन्छ। यी दुईवटा मिल्नलाई नेपालको बाटो जानै पर्छ, नेपालले यिनीहरूलाई बाटो दिनै पर्छ। यिनीहरूको बाटो तलमाथि भयो भने नेपालले यहाँ ट्रान्जिट पोइन्टमा यसरी यसरी यहाँ बसेर सिङ्गापुर, दुबई जसरी कर उठाएर मात्रै यसले अरबौँ पैसा कमाउन सक्छ, खरबमा पैसा नेपालले कमाउन सक्छ। यी तलमाथि गयो भने यहाँ टुरिस्टको पनि आवेग हुन्छ। यहाँ सडक बन्यो भने भारत र इन्डिया एकजुट भएर मिलेर अर्थतन्त्रमा अगाडि बढ्यो भने पछाडि अमेरिका र युरोपियनहरूको खलास साफ टन्टा साफ हुन्छ। भनेपछि यो सपना छ। अब यसलाई रोक्नलाई नेपालमा एमसीसी भन्ने एउटा जनत्व ल्याउने। अब यहाँ नेपालमा आइसकेपछि यहाँ दङ्गा गराउने, हत्या गराउने, हिंसा गराउने, यहाँ बम पड्काउने, एमसीसी भनेर लागू गरेर अमेरिकन सेनाहरू, अमेरिकाका खुफिया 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 एजेन्सी बस्ने र यी दुईवटा देशलाई एक हुनै नदिने, एक भए भने पछाडि यिनीहरूको हत्यासम्म गराउने, नेपाल विकास गर्नै नदिने यिनीहरूको उद्देश्य भनेको। अनि त्यो भएको हुनाले यो एमसीसी ल्याएर रोक्न सक्नेको मुख्य कारण यो हो। कुनै माओलीको देश होइन अमेरिका, नेपाललाई दया गर्नुपर्ने कुनै कारणै छैन। मुख्य उद्देश्य अमेरिकाको यो हो।
अब तपाईँलाई लाग्ला कि नेताहरूले यत्रो कुरा बुझेका छन्, यिनीहरूले चाहिँ किन पास गर्न दिए होलान् भन्ने लाग्छ। अमेरिकाले यिनीहरूलाई पैसा दिन्छ, रकम दिन्छ। अमेरिकाले यिनीहरूलाई पैसा सहयोग गरेर चुनावमा जितेर कार्यकर्ता जिन्दाबाद जिन्दाबाद गर्छ नि अगाडि पछाडि, त्यो गराउँछ। र आधा आतङ्ककारी, पूर्व आतङ्ककारी त डर छ, बिचरा आतङ्ककारीको बिल्ला लगाइदियो भने ठोक्छ भनेर, त्यो भएर यिनीहरूले एमसिसी सम्झौता कार्यान्वयन गर्न दिएका छन्। अब अर्को कुरा रह्यो 60 अर्ब रुपैयाँ, बाबा कति ठुलो रकम, वाउ। अब म तपाईँलाई डाटा देखाउँछु। 152 अर्ब एनसेलको 50% निकालौँ है त। 152को 50% कति हुन्छ? एनसेलबाट पैसा उठाइदियो है यिनीहरूले। एमसिसी भन्दा कति, यो 60 अर्ब भयो, को बढी भनेर निकाल्दैछु क्या म यहाँ, को बढी को बढी भनेर निकाल्दैछु क्या म। खुब यिनीहरूले बढी ठुलो पैसा भन्दै थिए होइन, यिनीहरूलाई म यहीँनिर निकालिदिन्छु। 152 भागे 76 अर्ब आउँदो रहेछ। ल 76 अर्ब पैसा आउँछ एनसेलबाट मात्र। यिनीहरूले अहिले यो यसरी यो पैसा 152 अर्ब पैसा उठाइदिया भइदिया भए यसको 50% मात्र रकम भइदियो, योभन्दा ठुलो आउँदो रहेछ। यो ठुलो कि कमिनाहरू हो, यो ठुलो भनेर नेताहरूलाई सिकाऊ, यो ठुलो यो गरेनन्, लुटे। अब यो अमेरिकाको एजेन्ट बन्नलाई यो रकम ठुलो देश विकास हुन्छ भने चाहिँ कहिल्यै हुँदैन। अर्को निकाल्छु तपाईँलाई, अर्को यहाँ छ मसँग डाटा। जम्मा बेरुजो आजसम्म पैसा नआएको, आजसम्म लुटेको पैसा नआएको आएको कति छ नेपालमा है, हेर पैसा नआएको हेर्नुहोस्, 6 खर्ब 83 अर्ब 66 करोड। अब यसको 10% निकालौँ है त, जम्मा 10%। यो पैसा लुटेर राखेका छन् अहिलेसम्म, 6 खर्ब 83 अर्ब 66 अर्ब आजसम्म यसको फर्चोट भएको छैन। यो पैसाको 10% मात्र राखौँ न, कति हुँदो रहेछ? 6 खर्ब 83 अर्ब 66 करोड 1 10 100 हजार इन्टु 10, करिब करिब 68 अर्ब होइन, 68 अर्ब 36 करोड 6 लाख, 68 अर्ब 36 करोड 6 लाख यति हुन्छ। यहाँ राजस्वबाट मात्र पैसा, उसबाट मात्र यो बेरुजोको 10% मात्र खर्च यदि यिनीहरूले उठाइदिया भइदिया भए यो 68 अर्ब ठुलो कि यो 60 अर्ब ठुलो? यो ठुलो नि, यो आवश्यक छैन। यसरी पैसा उठ्थ्यो। अब अर्को छ यहाँ सुन्नुहोस्, अब अर्को अहिलेसम्म विदेशबाट ऋण मात्रै आजका दिनसम्म यिनीहरूले विदेशी ऋण हिजोबाट 11 खर्ब पुगेको छ, विदेशको ऋण मात्रै 10 खर्ब 41 अर्ब। एकजना भने यति पैसा विदेशीको ऋण छ आज हामीसँग। आजसम्म यो देश विकास भएको छैन भने यो जम्मा 10 खर्बले त विकास भएन। 10 खर्ब, यो जाबो 60 अर्बले यो मुलुक कहाँबाट परिवर्तन हुने हो? 10 खर्बले भएन भने 60 अर्बले हुन्छ? यो सबै अमेरिकालाई नेपाल छिनाउने बाटो मात्रै हो, केही पनि विकास हुँदैन। अब यहाँ सुन्नुहोस्, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अघिल्लो वर्ष मात्रै करिब करिब, म अब त्यो तपाईँलाई बेरुजो देखाउँछु है, 4-5वटा मन्त्रालयको बेरुजो तपाईँलाई देखाउँछु यो वर्षको। 4-5वटा मन्त्रालय छन् क्या ठुल्ठुला, जम्मा बेरुजो, 4-5वटा मन्त्रालयको बेरुजो देखाउँछु म। यहाँ हेर्नुहोस्, स्वास्थ्य, रक्षा, शिक्षा, 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख छ। जम्मा कुन कुन? अर्थ मन्त्रालय, भौतिक तथा पूर्वाधार मन्त्रालय, रक्षा मन्त्रालय, शिक्षा मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालयको मात्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मात्रै खर्च कति छ भने 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख, 6 अर्ब 33 करोड 80 लाख। नेपालका प्रधानमन्त्रीको अब यहाँ सुन्नु, यसको यदि 50% रकम मात्रै प्रधानमन्त्रीले 50% कम खर्च गर्दै भइदिए कति हुन्थ्यो हेर्नुहोस्। अब 50% मात्र कम भइदिए कति हुन्थ्यो भन्ने हो, हेर्नुहोस् है। प्रधानमन्त्रीले मात्र 50% 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख भागे 2 गरौँ, कति आउँथ्यो? 81 अर्ब, 81 अर्ब 6 करोड, 81 अर्ब 6 करोड होइन, 6 करोड, 81 अर्ब 59 करोड, 59 करोड, 81 अर्ब। यो 81 अर्ब ठुलो कि यो 60 अर्ब ठुलो? यो 60 अर्ब, 81 अर्ब ठुलो। अब भाटबटनी लगाए ठुला करदातासँग पैसा मात्र उठायो भने 2-1 खर्ब पैसा उठ्छ अहिले पनि। यो 1 खर्ब ठुलो कि यो 60 अर्ब ठुलो भने यस्तो जाबो घटिया पैसाका लागि भिख माग्ने भिखुवा दलालहरूलाई यो देशबाट बहिष्कार गर्नुहोस्, होइन भने हामी नेपाली होइन। यसका लागि विरोध गरेको। अब म तपाईँका कमेन्टको जवाफ दिनेछु र करिब करिब आज हामीले एमसिसीको बारेमा र भोलि सूचना तथा प्रविधि विधेयकको बारेमा एक दिन क्लास गर्नेछौँ। हामीले प्रष्ट बुझाइदिनु होला, जति पनि देश विदेशमा रहनुभएका छ, जति पनि देश विदेशमा रहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो आग्रह के छ भने यसलाई अझै व्यापकताका रूपमा तपाईँको अगाडि बढाइदिनु होला र यसलाई छलफल गरिदिनु होला र यसलाई सेयर गरिदिनु होला र यसलाई म्याक्सिममभन्दा म्याक्सिमम नागरिकलाई बुझाइदिनु होला। हस्, धन्यवाद।